आज छठ पर्व। आजभन्दा 29 वर्ष अगाडिको एउटा छैटमा म सहभागी भएको थिएँ। त्यति बेला म कक्षा 3 मा पढिरहेको अवस्था थियो र कक्षा 3 मा पढ्दाखेरि मेरो घरमा छठ हुँदैन थियो, तर म प्रत्येक वर्ष छठको घाटमा पुग्थेँ। तैपनि म आफ्नै सहायताले होइन, छिमेकीहरूले गरेको छठको पर्वको बेला प्रसादको सामग्री र व्रतीहरूलाई लाने बैलगाडामा म पनि जान्थेँ। त्यति बेलाको सम्बन्ध र मान्छेहरूको बीचको एकता र सद्भावको कुरा यति बेला आएर खल्लो जस्तो लाग्न थालेको छ। किनभने यति बेला घर घरमै छठ हुन थालेको छ, तर सम्बन्ध बिग्रिन थालेको छ। त्यति बेला गाउँ बस्तीमा एकजना दुईजनाले मात्रै छठ गर्थ्यो, तर उनीहरूले बैलगाडामा भए पनि बालबालिकाहरूलाई छठ घाटसम्म लाने र त्यहाँ नुहाउने, प्रसाद खुवाउने र रमाइलो गर्ने वातावरण हुन्थ्यो। तर यति बेला बच्चाहरूको हात हातमा मोबाइल पुगिसकेको छ, जुन चाहिँ मोबाइलमा सेल्फी खिच्नका लागि व्यस्त हुन्छ, पूजाभन्दा बेसी प्रविधिमा व्यस्त हुन्छ। अर्कोतर्फ त्यस बेला रिलवाला क्यामेरा हुन्थ्यो, जुन चाहिँ एकपटक रिलमा खिचिसकेपछि त्यो रिलै डिलिट गर्नु पर्थ्यो कि त रिल नधुलाइकन राख्नु पर्थ्यो वा खेर जान्थ्यो, तर सम्बन्ध प्रगाढ रहन्थ्यो। त्यस्तै यति बेला आएर यो जसरी सेल्फी लिने, सेल्फिस हुने, फोटो खिच्ने, डिलिट गर्ने सम्बन्ध पनि त्यस्तै भएको छ। त्यति बेला छिमेकीका छोराछोरीहरू बालबालिकाहरूलाई समेत लानका लागि स्थानीयहरूले आफ्नो तत्परता देखाउनुहुन्थ्यो। तर यति बेलाको छठमा घर घरमै छठ हुँदाखेरि दाइले भाइको, भाइले दाइको, सासूले बुहारीको, बुहारीले सासूको, परिवारका सदस्यहरूलाई समेत व्यवस्था गर्ने गरेको छ। आफ्नै दाजुभाइको बिचमा सम्बन्ध बिग्रेको छ, घरमै सम्बन्ध फाटेको छ। फेसबुक सामाजिक सञ्जालमा जुटेको जस्तो देखिए पनि सम्बन्ध भने सबैमा फाटो देखिन्छ। त्यस बेलाको छठको रौनकता थोरै हुन्थ्यो, तर मानवता देखिन्थ्यो। अहिले धेरै हुन्छ, दानवता देखिन्छ। त्यस कारणले गर्दाखेरि मानिसहरूले गर्ने छठ पर्व वा दीपावली, दसैँ वा धार्मिक कार्यक्रमहरूमा आफ्नो आस्था अनुसार गर्नु स्वाभाविक हो। तर पर्वले दिएको सन्देश व्यवहारमा नउतार्ने हो भने त्यस्तो पर्वहरू, चाडहरू गरेको कुनै अर्थ रहँदैन। म आज बिहानै उठ्ने बित्तिकै त्यस बेलाको बैलगाडामा गएको याद आयो र याद आइसकेपछि यहाँहरूको बिचमा पनि मैले राखेँ र नयाँ बालबालिकाहरूलाई पनि यो एउटा सार्थक सन्देश होस्। त्यस बेला जसको पनि छोराछोरी हुँदाखेरि गाउँभरिकै अभिभावकहरूले मेरो छोराछोरी हो भनेर सल्लाह, संरक्षण र सुरक्षाको व्यवस्था गर्थे। तर यति बेला कसैको छोराछोरीले जाँड रक्सी खायो, चुरोट खायो वा कुलतमा फस्यो वा कुनै नकारात्मक व्यवहारमा लागेको छ भने छिमेकीले समेत त्यसलाई सम्झाउने, बुझाउने र संरक्षण गर्ने आँट गर्दैन। किनभने त्यो बच्चालाई संरक्षण गर्नका लागि ऊ बच्चालाई यदि केही भन्यो वा हप्काइ दप्काइ गरियो भने उसको अभिभावक नै झगडा गर्न आइपुग्छन् र बच्चालाई भएको दुःखभन्दा उसको अभिभावकलाई नै धेरै दुःख हुन्छ। जस कारणले गर्दाखेरि यति बेला छाडापन बढ्दै गएको छ र यो छाडापनलाई कम गर्नका लागि यस वर्षको छैठ पर्वले सबैलाई सद्बुद्धि दियोस् र सम्बन्धमा प्रगाढता ल्याओस्, न कि सेल्फी जस्तो, सेल्फिस जस्तो फोटो खिच्ने, डिलिट गर्ने जस्तो सम्बन्ध होइन कि दिगोपना हुने सम्बन्धप्रति सबैको ध्यान र मनोभावना जागोस् भन्ने शुभकामना दिन चाहन्छु र छठ पर्वले सबैलाई कल्याण गरोस्, निरोगी राखोस्, सुख शान्ति र समृद्धि छाओस्, यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।